Our lesson today is to continue looking at how to build a strong local church.
अनि आज चाहिँ भनेदेखि हामीले त्यही कुराहरूलाई निरन्तर लिएर जाँदैछौँ। हामीले हाम्रो स्थानीय मण्डलीलाई कसरी हामी दरिलो बनाउन सक्नेछौँ।
And we have learnt many things by looking at the passage First Chronicles chapter 12.
अनि हामीले धेरै कुराहरू सिकिरहेका छौँ अनि पहिलो इतिहास 12को अध्यायबाट।
And today we will continue and we will look at the spirit of Amasai.
अनि आज चाहिँ हामी त्यही कुराहरूलाई हामी अगाडि बढाउनेछौँ, जुन चाहिँ कुरो चाहिँ हामी आमसैको आत्माको बारेमा हामी हेर्नेछौँ।
So let's look at question 2.6 and we read First Chronicles chapter 12, verse 18.
हामी आज चाहिँ भनेदेखि 2.8 नम्बरलाई हामी गएर हेर्छौँ।
6.
अनि जो चाहिँ भनेदेखि हामी पहिलो इतिहास 12को 8 पदबाट हामी हेर्नेछौँ।
Amen. Question 2.6, First Chronicles 12:18.
क्वेसन चाहिँ 2.6 रहेछ। क्वेसन 2.6बाट हामी पहिलो इतिहास 12को 18 पदबाट चाहिँ हामी हेर्नेछौँ।
So please read in Nepali the verse.
ओके, 18मा यसरी लेखेको छ, त्यसै बेला ती 30 जना मध्येका प्रधान आमसैलाई आत्माले प्रेरणामा दिनुभयो र तिनले यसो भने, हे दाउद, हामी तपाईँतर्फ छौँ। हे यिशैको छोरा, हामी तपाईँको साथमा छौँ। तपाईँलाई सफलता, सफलता र तपाईँका सहायकहरूलाई सफलता, किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ। यसै कारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा बनाए, तुल्याए।
Amen. So Amasai means burden bearer.
आमसैको अर्थ चाहिँ भनेदेखि बोझ बोक्ने हो।
This is the spirit that comes on the family to carry the burdens together with the father of the house.
अनि यो प्रकारको आत्मा चाहिँ भनेदेखि मण्डलीमा आउनु पर्दछ र अनि बाउ सँगसँगै चाहिँ भनेदेखि त्यो बोझहरू बोक्ने हुनुपर्दछ।
So in many churches, the attitude is he is the pastor, he must take care of everything.
अनि धेरै चर्चमा चाहिँ भनेदेखि मानिसहरूको दृष्टिकोण कस्तो हुन्छ भनेदेखि उहाँ चाहिँ मण्डलीको पास्टर हुन्छ अनि उहाँले नै सबै कुराहरू चाहिँ लिएर हिँड्नु पर्दछ भन्ने।
But the Bible says the Spirit, the Holy Spirit came upon Amasai and he started to speak for him and his people.
अनि बाइबलले भन्दछ जब परमेश्वरको आत्मा चाहिँ आमसायमा आउँदछ र अनि उनले चाहिँ भनेदेखि बोल्नलाई सुरु गर्दछ।
And they made these powerful declarations that we read just now in Nepali.
अनि जसरी हामीले नेपालीमा पढ्दै थियौँ, उहाँले चाहिँ भनेदेखि एकदमै ठुलो घोषणा गर्नुभएको थियो।
So in a strong church, there is not loose relationships, but they are heart-to-heart joinings.
अनि एउटा बलियो मण्डलीमा चाहिँ भनेदेखि कमजोर नाता हुँदैन, तर त्यहाँ चाहिँ भनेदेखि हृदय हृदय नै जोडिएको हुँदछ।
Heart to heart, bone to bone, flesh to flesh.
अनि हृदय हृदय अनि तपाईँको हड्डी हड्डीको हड्डी, त्यसपछि आएर शरीरसँग शरीर।
This is how a Hebron family is built, a family of covenant.
अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हामीले हेर्दै थियो हेब्रोनको परिवारहरूले चाहिँ भनेदेखि त्यो करारमा आएर त्यो करारमा स्थापित भएको कुरोहरू हामी यहाँ देख्दै थियौँ।
And so if people don't have the spirit that comes upon them, they will very quickly get frustrated or want to move to another church if there is the slightest problem.
अनि यदि मानिसहरूसँग यस प्रकारको आत्मा छैन भनेदेखि चाहिँ तिनीहरूले चाहिँ छिट्टै अब होइन फ्रस्ट्रेसन हुने अनि विभिन्न किसिमको भनौँ न उनीहरूलाई समस्या हुने र उनीहरूले चाहिँ मण्डली छोडेर जान सक्ने सम्भावनासम्म हुन्छ।
When there is a true David leading the flock, this is the spirit that will come upon the sheep to submit, to serve, to covenant.
अनि हामीलाई थाहा छ दाउदले जसरी चाहिँ भनेदेखि त्यो भेडाहरूलाई चाहिँ भनेदेखि अगुवाई गरिरहेको थियो, अनि त्यो चाहिँ कुराहरू चाहिँ भनेदेखि भेडाहरूमाथि चाहिँ आएको थियो अथवा अनि यो चाहिँ एउटा सेवकाईको कुराहरू हामी यहाँ देख्दछौँ।
So as we study the verses that we just read, the first thing that they say is, "We are yours, O David."
अनि जसरी अघि हामीले नेपालीमा पढ्दै थियौँ त्यो पहिलो इतिहास 12:18, अनि त्यहाँ चाहिँ भनेदेखि आमोसैले भन्दछ हामी चाहिँ तिम्रो निम्ति तिम्रो हौ।
So we do not want people to submit to a set man blindly.
अनि हामी चाहिँ यो चाहना गर्दैनौँ कि सेटम्यानसँग चाहिँ भनेदेखि अथवा बुवासँग चाहिँ भनेदेखि अन्धाधुन्दामा उहाँसँग चाहिँ भनेदेखि आएर अधीनतामा रहेको।
Because the wife or the husband of Bathsheba, whose name was Uriah, submitted to David blindly and ended up dying.
अनि हामी यहाँ चाहिँ भनेदेखि उरियाको श्रीमती चाहिँ बत्सेवा चाहिँ भनेदेखि अब अन्जानमै एक प्रकारले चाहिँ भनेदेखि दाउदको जीवनमा आएर अधीनतामा रहन्छ र त्यसले चाहिँ भनेदेखि एक प्रकारको मृत्यु कुरा लिएर आएको थियो।
Our submission is unto the Lord and must be according to the scriptures.
अनि हाम्रो अधीनता चाहिँ भनेदेखि बाइबलले अनुसार चाहिँ अनि परम प्रभु परमेश्वरसँग चाहिँ हुनुपर्दछ।
So it is a limited submission. It's not a unlimited submission.
यो चाहिँ एउटा लिमिटेड भनौँ न, एउटा तोकिएको दायराभित्र चाहिँ एउटा अधीनता हो, तर यो त्योभन्दा बाहिरको अधीनता चाहिँ होइन।
Our submission unto God is unlimited.
हाम्रो परमेश्वरप्रतिको समर्पणता चाहिँ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै अनलिमिटेड हो, त्यसको दायरै छैन।
So when they declare to the set man David, "We are yours," they are committing that they want to serve him, stand with him, fight with him on the battlefield.
अनि जसरी आमोसैले चाहिँ दाउदलाई चाहिँ अब हामी चाहिँ तपाईँको हौँ भनेर जुन प्रकारको समर्पणता देखायो भनेदेखि अब उनीहरूले चाहिँ उहाँलाई सेवा गर्दछ अनि उनीहरूको दाउदको निम्ति लडाइँ गर्दछ। अनि यस प्रकारको चाहिँ समर्पणता चाहिँ दाउदप्रति चाहिँ भनेदेखि उनीहरूले देखाएका छन्।
They are saying they are not coming to compete with him or bring frustration to him, but they are coming to share in the burden to fulfill the vision God has given David.
अनि परमेश्वरको दर्शन चाहिँ जसरी दाउद राजालाई दिएको थियो त्यो कुराहरूलाई पुरा गर्नको लागि चाहिँ भनेदेखि हामी तपाईँसँग आएका हौँ, तर तपाईँलाई होइन दुःख दिन, तपाईँसँग लड्नको लागि भने चाहिँ हामी आएका होइनौँ भनेर आमोसैले भन्दछ।
You see, every year, the set man shouldn't have to prove himself from scratch.
अनि हरेक वर्ष चाहिँ भनेदेखि मण्डलीको बाबाले चाहिँ भनेदेखि आफूले आफूलाई चाहिँ भनेदेखि त्यो प्रकारको प्रमाणीकरण चाहिँ देखाउनु पर्दैन।
Once we discern the grace upon a David, let David be focused on what the Lord is speaking for the house. He doesn't have to keep proving himself to the people.
अनि एकचोटि पहिला हामीले दाउदलाई पहिचान गरिसकेपछि अब दाउदले बारम्बार उसले चाहिँ भनेदेखि त्यो प्रकारको प्रमाणीकरण दिनु पर्दैन कि उहाँले चाहिँ भनेदेखि परमप्रभुबाट सुन्ने जस अनुसार अगाडि बढ्ने हो।
Because every time we want to challenge David and say, "Are you truly the one we are supposed to follow?" He has to take his focus off the vision and come and fix these problems that creep up.
Pastor Sasan, this is little too long for me.
I understand. Every time we give problems to the set man and we say, "Are you really the one God has sent?"
अनि जतिखेर पनि हामीले चाहिँ भनेदेखि हाम्रो घरको बाबालाई चाहिँ दुःख दिइरहेको हुन्छौँ अनि भन्छौँ कि तपाईँ चाहिँ भनेदेखि साँच्चै नै परमप्रभुबाट पठाएको हुनुहुन्छ।
Then he has to shift his focus away from the face of God to now come and deal with the problems of men.
अनि यो अवस्थाले चाहिँ के देखाउँछ भनेदेखि परमप्रभुबाटको दर्शनतिरको बोझलाई चाहिँ उसले चाहिँ पन्छाएर चाहिँ अब अहिले आएर मानिसहरूको समस्याको लागि चाहिँ भनेदेखि उसले सामना गर्नुपर्ने हुन्छ।
So when we say we are yours to a father, we are pledging our allegiance, our commitment, our covenant.
अब जब हामीले हाम्रो पितालाई अब घरको बुवालाई चाहिँ भनेदेखि हामी तपाईँको हौ भन्छौँ भनेदेखि चाहिँ हाम्रो एउटा प्रतिबद्धता कुराहरू, हाम्रो समर्पणताको कुराहरू चाहिँ हामीले देखाउनु पर्दछ।
After that, they then say, "We are on your side, O son of Jesse."
अनि त्यसपछि उनीहरूले भने, हामी चाहिँ तपाईँको पक्षमा छौँ हे यिशैका छोरा।
And this means that David knows that the people will take his side, they will give him the benefit of the doubt. They are not always going to be questioning him.
अनि यसको मतलब चाहिँ के हुन्छ भनेदेखि उनीहरू चाहिँ भनेदेखि दाउदको साथमा हुन्छ। यसले चाहिँ भनेदेखि अशङ्का उपशङ्काका कुराहरू, विभिन्न प्रश्नका कुराहरू चाहिँ अब आउने छैन।
So when conflicts arise in the house, we start from a place of giving the set man the benefit of the doubt to explain and bring understanding.
Sorry, जब झगडा चाहिँ भनेदेखि घरमा जब हाम्रो घरमा चाहिँ भनेदेखि झगडा सुरुवात हुन्छ अनि Pastor, the second part I could not catch. The conflict arise in the house after that.
The people are not immediately against the set man. They first give him a chance to explain because they are loyal to him.
अनि मानिसहरू चाहिँ तुरुन्तै चाहिँ उहाँको विरुद्धमा हुँदैन, तर मानिसहरूले चाहिँ उहाँलाई चाहिँ भनेदेखि एक प्रकारको अवसर दिँदछ कि स्पष्टीकरणको लागि। अनि यो चाहिँ एक प्रकारको एउटा इमान्दारिता हो।
This brings great strength to the father of the house because now he knows the people are with him, they are not against him.
अनि यसले चाहिँ भनेदेखि घरको पितालाई चाहिँ ठुलो एउटा बल प्रदान गर्दछ, किनभनेदेखि उनीहरू चाहिँ भनेदेखि घरको पिताको पक्षमा होइन तर उहाँको साथमा हुनुहुन्छ भन्ने कुरा हो।
They also declare peace to you, David, and peace to those who are helping you.
अनि उनीहरूले यो पनि भने, दाउदलाई सफलता भएको होस् र दाउदलाई सहायता गर्नेहरूको लागि निम्ति पनि सफलता भएको होस्।
Many times we have a good relationship with the father of the house, but we have no peace with the brothers.
धेरै पटक चाहिँ हाम्रो घरको पितासँग चाहिँ हाम्रो सम्बन्ध राम्रो हुन्छ, तर दाजुभाइसँग चाहिँ भनेदेखि हामी शान्तिमा रहेको हुँदैनौँ।
There is jealousy amongst the brothers, competition.
अनि दाजुभाइको बिचमा चाहिँ भनेदेखि ईर्ष्याका कुराहरू अनि प्रतिशोधको कुराहरू।
That kind of attitude in the house weakens the house.
अनि यस प्रकारको दृष्टिकोण भएर लिएको मण्डलीले चाहिँ मा व्यक्तिहरू चाहिँ भनेदेखि त्यो घरको चाहिँ एउटा कमजोरी कुरोहरू हो।
So when the Holy Spirit came upon Amasai, they declared, "We want to bring peace to you and to everyone that is helping you."
अनि जब परमेश्वरको आत्मा आमसामाथि आयो र आमसाले भन्दा चाहिँ हामी चाहिँ तपाईँमा सफलता ल्याउन चाहँदछौँ र तपाईँलाई सहायता गर्ने सबैमाथि हामी सहायता के अरे सफलता ल्याउन चाहँदछौँ।
So if there is a brother in the house, or maybe one family, who's giving great help to the set man, the others mustn't get jealous.
अब जब घरमा चाहिँ दाजुभाइ हुन्छ र एकजना दाजुभाइले चाहिँ भनेदेखि घरमा चाहिँ एकदमै ठुलो सहायता पुर्याउँदछ भनेदेखि, सफलता लिएर आउँदछ भनेदेखि अर्को दाजुभाइ चाहिँ भनेदेखि त्यसको बदलामा उसलाई ईर्ष्या गर्ने चाहिँ हुनु हुँदैन।
They should be rejoicing that God is raising up this family to be a great help and pray that they can also rise and also bring help To the body.
अनि यो अवस्थामा चाहिँ एकदम खुसी हुनुपर्छ कि परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ भनेदेखि होइन यस प्रकारले सफलताहरू लिएर आइरहेको छ। हामी प्रार्थना गरेर ताकि त्यो दाजुहरू, त्यो भाइहरू सबैजना उठ्न सकुन् र सफलता ल्याउन सकुन् भने।
So they make all these declarations because they can see that God is helping David.
अनि यी मानिसहरूले चाहिँ यस प्रकारको घोषणा गरे ताकि चाहिँ भनेदेखि परमेश्वरले चाहिँ दाउदलाई चाहिँ एउटा सफलता दिइरहेको कुराहरू उनीहरूले देख्न सकुन्।
If God is helping a man,
यदि परमेश्वरले मानिसहरूलाई सहायता गरिरहनु भएको छ भनेदेखि,
and we also join to help the same man,
अनि हामी पनि त्यही मानिसलाई सहायता गर्नको लागि चाहिँ हामी जोडिनु पर्दछ।
then we are actually helping God to build his kingdom.
अनि वास्तवमा यस्तो गर्नाले चाहिँ हामीले परमेश्वरलाई सहायता गरिरहेका हुन्छौँ ताकि उहाँको राज्य स्थापित गर्नको लागि।
Because God uses men and women to build the kingdom.
अनि परमेश्वरले चाहिँ भनेदेखि परमेश्वरको राज्य स्थापित गर्नको लागि मानिस र स्त्रीहरूलाई प्रयोग गर्नुभएको छ।
And the effectiveness, the success of these men and women who are called to lead the family
अनि यसको प्रभाव चाहिँ भनेदेखि मानिस र स्त्रीहरूको ले चाहिँ भनेदेखि परिवारलाई चाहिँ भनेदेखि अगाडि बढाउनको लागि
is shown, is determined by the grace to serve that the rest of the family has.
अनि यसले के देखाउँछ भनेदेखि एउटा निश्चयता देखाउँदछ कि त्यो अनुग्रह चाहिँ भनेदेखि त्यो परिवारमा चाहिँ बाँकी रहेको परिवारमा चाहिँ भनेदेखि सेवा गर्नको लागि।
So this is very important for the building of any strong local church.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि कुनै पनि स्थानीय मण्डलीलाई बलियो बनाउनको लागि।
And for the sons in the house,
अनि जति चाहिँ भनेदेखि घरमा भएका छोराहरूको लागि,
if you are faithful to serve another man and to build another man's house,
यदि तपाईँ चाहिँ विश्वासयोग्य भएर अरू कसै अरू व्यक्तिलाई सहायता गर्नुहुन्छ अथवा घर बनाउनको लागि अरू कसैलाई सहायता गर्नुहुन्छ भनेदेखि,
then one day, because of your faithfulness, God will give you your own.
अनि एक दिन चाहिँ भनेदेखि तपाईँको त्यो विश्वास योग्यताले तपाईँले जसरी घर बनाउनलाई अर्कोलाई सहायता गर्नुभएको थियो, परमेश्वरले तपाईँलाई पनि तपाईँको आफ्नो घर दिनुहुन्छ।
Of course, everybody is not called to lead a church.
मलाई थाहा छ सबैजना व्यक्ति चाहिँ भनेदेखि मण्डलीलाई चलाउनको लागि अर्थात् अगुवा हुनको लागि बोलाएका होइनन्।
But your ability to serve another and to build another will bring the breakthrough and the favor in your life to fulfill God's calling upon you.
तर हामी सबैलाई परमेश्वरले विभिन्न किसिमको दान र वरदान दिएको छ चाहिँ हामी विभिन्न बाटोहरू दिएर चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि सहायता पुर्याउन सक्छौँ ताकि परमेश्वरले को कुराहरू चाहिँ तपाईँहरूको जीवनमा पुर्याउन सकेको होस्।
And God requires it to be this way so that we can be humbled, learn how to become submissive,
अनि यी सब हुनको लागि चाहिँ भनेदेखि सब कुराहरू गर्नको लागि चाहिँ हामी चाहिँ नम्र हुनुपर्छ। अनि हामी चाहिँ कसरी चाहिँ भनेदेखि नम्र भएर चाहिँ भनेदेखि त्यो अधीनतामा त्यो मुनि रहेर चाहिँ हामी रहन सक्छौँ।
so that we can come to the place where we realize our character is far more important than our gift, our talent, our ability.
अनि हामी त्यो ठाउँमा आएर हामीलाई थाहा हुन्छ कि महसुस हुन्छ कि हाम्रो दान वरदान हामीमा भएको योग्यता भन्दा ज्यादा चाहिँ भनेदेखि हाम्रो बानी व्यवहारहरू चाहिँ एकदमै महत्त्वपूर्ण राख्दछ।
So we must not be in a hurry to run into things before we have served another.
हामीले कसैलाई सहायता गर्नुभन्दा अगाडि चाहिँ भनेदेखि हामी एकदमै हतार हतारमा त्यो कुराहरू चाहिँ गर्नु हुँदैन।
And these are the scriptural patterns that we see, because David first served his father Jesse.
अनि जसरी वचनको यो हाम्रो बनावटलाई हामीले हेर्दै थियौँ भनेदेखि पहिला चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि येशैलाई सेवा गरेको।
Remember how faithful he was with the sheep that wasn't his sheep, but his father's sheep.
अनि हामीलाई थाहा छ ऊ चाहिँ भनेदेखि ऊ भेडाहरूप्रति कति विश्वासयोग्य थियो। अनि उहाँ यो चाहिँ उहाँको भेडा थिएन, तर यो भेडाहरू चाहिँ उहाँको बुवाको पिताको भेडा थियो।
And then he was faithful to serve Saul.
अनि त्यसरी नै हामी साउललाई उसले विश्वासयोग्यताको साथमा सेवा गरेको कुराहरू पाउँछौँ।
And because he continued without competing with Saul or becoming jealous of Saul,
अनि हामीले देख्दछौँ यसरी नै उसले चाहिँ भनेदेखि साउललाई सहायता पुर्याइरहेको थियो कि साउलको सँगसँगै साउलको प्रतिद्वन्द्वी भएर होइन, तर साउललाई चाहिँ विश्वासयोग्य भएर उसले सेवा गरिरहेको थियो।
it becomes David and David's son Solomon who ultimately build God a house, the temple that we see.
अनि यसरी चाहिँ दाउद र दाउदको छोरा भयो। अनि अन्त्यमा गएर चाहिँ भनेदेखि परमेश्वरको मन्दिर चाहिँ भनेदेखि दाउदको छोरा सोलोमनबाट बनेको कुरोहरू हामीले देख्यौँ।
So in some churches, you'll see that if you have cell groups, for example, cell meetings,
अनि हामी कुनै कुनै मण्डलीमा के देख्छौँ भनेदेखि यदि तपाईँहरूसँग एउटा घरेलु सङ्गति अथवा एउटा सानो झुन्डको मिटिङहरू छ अथवा वार्तालापहरू भइरहेछ भने,
those cell leaders make the people become very attracted to them.
अनि त्यो झुन्डको अगुवाले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि आकर्षित गर्ने कुराहरू गर्दछ।
And they become equal to the set man of the house.
अनि तिनीहरू चाहिँ भनेदेखि मण्डलीको अब पिताको बराबरको बनाउन खोज्दछ।
That is not the spirit of Amasai.
अनि यो चाहिँ भनेदेखि आमाशयको आत्मा होइन,
Because the spirit of Amasai will strengthen the people even in the cell group to listen to the father of the house, to direct them to the one that God is using in the family.
अनि परिवारमा अथवा घरको पितालाई चाहिँ भनेदेखि यो आमाशयको आत्माले चाहिँ के गर्छ भनेदेखि जसरी सेल त्यो झुन्डमा चाहिँ भनेदेखि उनीहरूलाई चाहिँ परमेश्वरको त्यो भनौँ न मण्डलीको पितालाई चाहिँ सहायता गर्नको लागि चाहिँ भनेदेखि त्यस प्रकारको बल र शक्तिको मा चाहिँ उनीहरूलाई बनाइरहेको हुन्छ, न कि मण्डलीको बाबासँग सँगसँगैको स्तरमा हो भनेर।
And if fathers of the house are not discerning and they make leaders who don't have the spirit of Amasai, one day the church can split.
अनि हामीले घरको पितालाई को आत्मालाई हामीले चिन्न सक्दैनौँ भनेदेखि चाहिँ एक दिन चाहिँ भनेदेखि त्यो मण्डली अब भत्केर जान सक्ने सम्भावना हुँदछ।
So in a strong local church, there's not going to be a split. We're going to continue from strength to strength, from glory to glory.
अनि बलियो स्थानीय मण्डल चाहिँ भनेदेखि ती कुराहरूबाट चाहिँ चुक्दैन, फुट्दैन, तर तिनीहरू निरन्तर रूपमा चाहिँ भनेदेखि एउटा महिमादेखि अर्को महिमा झन् बलियो हुँदै बलियो हुँदै अगाडि बढ्दछ।
Amen.
Amen.
We move on to the next point, 2.7, which tells us that the men who came to join David were equipped for battle. They were ready for warfare.
अनि जति मानिसहरू चाहिँ भनेदेखि दाउदसँग मिल्नका लागि आए, उनीहरू चाहिँ युद्धको लागि सुसज्जित थिए।
These men already knew how to put on the full armor of God according to Ephesians chapter 6.
अनि एफिसी 6 अनुसार चाहिँ भनेदेखि यी मानिसहरूले चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि त्यो हात हतियारले सुरक्षित सुसज्जित हुनुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा थियो।
These are people who are not weak and immature.
यो मानिसहरू चाहिँ भनेदेखि एकदमै कमजोरी, त्यसपछि आएर अपरिपक्व मानिसहरू थिएन।
These are people who are not going to get offended every week, become upset, become jealous.
अनि यी मानिसहरू चाहिँ नि हरेक हप्ता चाहिँ भनेदेखि होइन प्रतिवाद गर्ने कुराहरू अनि एकले अर्कालाई ईर्ष्या गर्ने कुराहरू यस्तो खाले मानिसहरू थिएनन्।
But they've overcome all the childish behavior.
तिनीहरू चाहिँ भनेदेखि यो बालकपनबाट चाहिँ भनेदेखि उनीहरू माथि उठेर आइसकेका थिए।
And they are ready for higher levels of spiritual warfare.
अनि तिनीहरू चाहिँ एकदमै त्यो माथिल्लो स्तरको आत्मिक लडाइँको निम्ति चाहिँ तयारी भइसकेका थिए।
They are more concerned with how the Spirit of God can bring the fear of God back into the city.
अनि तिनीहरू चाहिँ एकदमै यो कुरामा निश्चयता थियो कि परमेश्वरको आत्माले चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि परमेश्वरको आत्मा चाहिँ त्यो के भने त्यो सहरमा चाहिँ कसरी परमेश्वरको आत्माको भय चाहिँ लिएर आउँदछ भनेर।
These are people who understand that they need God to visit their city for the hearts of the people to turn back to Him.
अनि यी मानिसहरूलाई चाहिँ थाहा थियो कि परमेश्वरको आत्मा चाहिँ ती मानिस सहरमा भएको मानिसहरूको हृदयमा भ्रमण गर्नुहुन्छ र उनीहरूलाई फेरि उहाँतर्फ फर्काउनुहुन्छ भन्ने।
That is their focus and their priority.
अनि उनीहरूको उद्देश्य चाहिँ यो थियो र उनीहरूको प्राथमिकता नै यस प्रकारको थियो।
They're not keeping a list. Okay, the set man asked that family to pray 3 times last month, but only asked my family 1 time last month.
अनि तिनीहरूले चाहिँ यस्तो किसिमको लिस्ट बनाउँदैन कि उहाँले चाहिँ भनेदेखि त्यो के अरे, परिवारको लागि चाहिँ 3 चोटि प्रार्थना गर्यो भनेर, तर मेरो परिवारको लागि चाहिँ एक पटक भनेर।
And because now we are offended, then we don't go to church.
अनि हामी चाहिँ यसरी चाहिँ भनेदेखि प्रतिवाद गर्ने हुन्छ र अनि हामी मण्डली जाँदैनौँ।
We withhold our tithe.
अनि हाम्रो दशांशहरूलाई हामी रोक्दछौँ।
Then we wait now for the father of the house to phone us and ask us what happened, why weren't we in the meeting?
अनि हामी चाहिँ त्यो पर्खाइमा रहन्छौँ कि अब पास्टरले चाहिँ त्यहाँदेखि फोन गरेर आओस् र अनि किन तिमी चाहिँ भनेदेखि सङ्गतिमा आएनौ भनेर।
Then we tell him, no, he better come quickly and have a meeting with us because the family is very upset. The children are crying.
अनि उसले चाहिँ भन्दछ कि बरु सबैभन्दा राम्रो उत्तम उपाय चाहिँ तपाईँ हामीसँग आउनुहोस् र हाम्रा मानिसहरू चाहिँ रोइरहेका छन् परिवारहरू, ताकि तपाईँ हामीसँग मिलेर वार्तालाप गरौँ।
And then the pastor comes to the house and the family explain how they are so upset for what has happened.
अनि पास्टर जब घर आउनुहुन्छ अनि त्यसपछि परिवारले चाहिँ भनेदेखि त्यो परिवारले चाहिँ भनेदेखि अनि उसको स्पष्टीकरण दिँदछ अनि कसरी चाहिँ भनेदेखि यसरी हुन गयो भनेर।
Now, if the set man of the house is weak,
अब घरको चाहिँ भनेदेखि बाउ यदि कमजोर छ भनेदेखि
he will say, I am so sorry, please forgive me.
अनि उसले के भन्छ भनेदेखि चाहिँ म एकदमै दुखित छु, मलाई क्षमा गर्नुहोस् होला भनेर।
In fact, next week, why don't you preach and your wife do the table and the children do the prayer and lead everything?
अनि यतिसम्म भन्न सक्दछ यदि मण्डलीको बाउ कमजोर हो भनेदेखि तिमीले अर्को हप्ता वचनबाट तिम्रो श्रीमतीले चाहिँ भनेदेखि प्रभुलाई अगाडि बढाओस् र तिम्रो छोराछोरीहरूले चाहिँ भनेदेखि प्रार्थनाको सेवकालाई अगाडि बढाओस् भनेर।
Because a weak set man wants to keep the people happy.
किनकि कमजोर घरको बाउले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ खुसी बनाउने काम गर्दछ।
But a strong set man wants to keep God happy.
तर बलियो अर्थात् प्रभुको विश्वासयोग्य पिताले चाहिँ भनेदेखि परमेश्वरलाई खुसी तुल्याउने काम गर्दछ।
And a strong set man will rebuke a family or an individual for this kind of immature behavior.
अनि यदि दरिलो अर्थात् प्रभुको भय मान्ने मण्डलीको बुवाले चाहिँ भनेदेखि अब गाली गर्न सक्छ त्यो परिवारलाई। अनि यो एक प्रकारको भनौँ न बालकपनको कुराहरूलाई उहाँले चाहिँ भनेदेखि हकार्न पनि सक्दछ।
We'll explain to them that this kind of behavior is manipulative, and because it is manipulative and controlling, the spirit of Jezebel is working in that family.
अनि यो प्रकारको आत्माले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि भ्रममा ल्याउने गर्दछ। यो चाहिँ भनेदेखि एउटा इजबेलको आत्मा हो जसले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि भ्रममा तुल्याउने काम, भ्रममा राख्ने काम गर्दछ।
We first have to fix all these small problems and win these battles inside the house before we can engage in warfare outside the house.
अनि यो साना साना यो यस प्रकारको घटनाक्रमहरू अनि मण्डलीमा भइरहेको यो साना साना कुराहरूलाई चाहिँ हामीले पहिले नै यसलाई चाहिँ भनेदेखि सावधान गर्नुपर्छ, ताकि हामी बाहिर चाहिँ भनेदेखि एउटा ठुलो आत्मिक युद्धको निम्ति हामी तयार हुन सकौँ।
So the set man's job is to bring equipping for warfare for the whole country.
अनि घरको बाउको काम चाहिँ भनेदेखि त्यो युद्धको लागि चाहिँ सुसज्जित तुल्याउनु हो, ताकि त्यो सम्पूर्ण राष्ट्रको निम्ति।
And he has to teach people how to discipline their flesh and how to know when they are listening to a voice that is not God's voice.
अनि उहाँले चाहिँ यस प्रकारले उनीहरूलाई सिकाउन सक्नु पर्यो, अनुशासनमा राख्न सक्नु पर्यो कि उनीहरूले जुन आवाजहरू सुनिरहेको छ त्यो चाहिँ परमेश्वरको आवाज होइन। अनि शरीरलाई पनि एक प्रकारको त्यो अनुशासनमा राख्न सक्नु पर्यो।
And we have spoken before how the father of the house has to equip, to train, and to be a feeder.
अनि हामीले पहिले नै कुरा गरिसकेका छौँ, मण्डलीको पिताले चाहिँ उनीहरूलाई सुसज्जित पार्नु पर्दछ, त्यसपछि आएर उनीहरूलाई तालिम दिनुपर्छ र उनीहरूलाई खुवाउनु पनि सक्नु पर्दछ।
And he equips the family of God for them to go out into the city and be those who do the work of the ministry.
अनि जस प्रकारले उहाँले चाहिँ भनेदेखि मण्डलीको मानिसहरूलाई उहाँले सुसज्जित पार्दछ भनेदेखि जब बाहिर जाँदछ उनीहरू चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि परमेश्वरको कामहरू गर्दछ।
And the work of the ministry is to heal the sick, to cast out demons,
अनि परमेश्वरको राज्यको काम चाहिँ भनेको अनि होइन त्यो रोगी बिरामीहरूलाई निको पार्नु अनि दुष्ट आत्माहरूलाई भगाउनु,
to bring healing in the lives of people in their minds,
अनि मानिसहरूको दिमागमा शारीरिक रूपमा चाहिँ भनेदेखि चङ्गाई गराउनु।
all the things that we think only the pastor is supposed to do. No, that's what the people within the church are supposed to do as a ministry.
अनि यी सब कुराहरू चाहिँ भनेदेखि हामीले कहिले कहिले के सोच्छौँ भने यो पास्टरहरूले गर्ने कुरा काम हो भनेर, तर वास्तवमा चाहिँ भनेदेखि यो सबै कामहरू पनि के अरे मानिसहरूले पनि गर्ने अर्थात् उनीहरूको पनि उत्तरदायित्व हो।
We've spoken about this before, but it is a good time to be reminded.
हामीले धेरै अगाडि यसको कुरा पनि गरिसक्यौँ, तर यो चाहिँ भनेदेखि यो एउटा असल समय हो जसलाई हामीले सम्झाउनको चाहिँ।
We can read Mark chapter 16, verse number 17.
हामी मर्कुसको 6:17लाई हामी हेर्दैछौँ।
And in English, it says, "These signs will follow those who believe. In my name, they will cast out demons. They will speak with new tongues. They will take up serpents. And if they drink anything deadly, it will by no means hurt them. They will lay hands on the sick and they will recover."
First Mark 6,
16, verse 17.
Mark, Okay, मर्कुस 16:17 रहेछ, मैले 6 भने चाहिँ माफ गर्नुहोस् होला। 16:17 यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत आत्मा धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा नयाँ भाषाहरू बोल्नेछन्।
The believers are meant to be doing this.
अनि यो चाहिँ भनेदेखि विश्वासीहरूले गर्ने कामहरू हुन्।
The pastor's job is to feed, to equip, to train the believers to do the work of the ministry.
अनि मण्डलीमा यस प्रकारको सेवकाई गर्नको लागि चाहिँ भनेदेखि पास्टरको काम चाहिँ भनेदेखि उनीहरूलाई सुसज्जित तुल्याउने, उनीहरूलाई तालिम दिने र उनीहरूलाई खाना खुवाउने हो।
The pastor is also a believer, and he will do the same thing outside of the church in society.
अनि पास्टर पनि एउटा विश्वासी हो, अनि उहाँले पनि समाजमा अथवा मण्डलीभन्दा बाहिर यी कामहरू गर्छन्।
And this is how the gospel must be shared, with power, with testimony, with signs and wonders.
अनि यसरी चाहिँ भनेदेखि हामी ख्रिस्टको सुसमाचार चाहिँ भनेदेखि हामी गवाईद्वारा, विभिन्न चिन्हहरूद्वारा चाहिँ भनेदेखि हामी हाम्रो समाजमा फैलाउन सक्दछौँ।
So we must grow up from having fighting inside the church because of immaturity and foolishness.
अब हामी चाहिँ यी सबै कुराहरू अपरिपक्वता, मूर्खताको कुराहरूबाट चाहिँ भनेदेखि हामी मण्डलीभित्र हुने यी सबै खराबी कुराहरूबाट चाहिँ हामी माथि आएको हुनुपर्छ अथवा विजय भएको हुनुपर्दछ।
Because every one of us have more than enough opportunity to function in our gift, in our grace, in all that God has put in us outside of the church.
अनि हामी सबैलाई चाहिँ एकदमै प्रशस्त मात्राको के अरे अपर्च्युनिटी अर्थात् अवसरहरू छ कि हामीले चाहिँ भनेदेखि यस प्रकारको कामहरू जब हाम्रो समाजमा, हाम्रो मण्डलीमा भनौँ, हरेक क्षेत्रमा गएर चाहिँ गर्न सक्ने यो मिनिस्ट्रीमा गर्ने कामहरू चाहिँ।
Jesus said, "You shall know them by their fruit."
येशूले भन्नुभयो, तिमी चाहिँ भनेदेखि तिम्रो फलले चिनेछौ।
The fruit is the impact, the change that we make in society.
अनि यो फल चाहिँ भनेदेखि यो एक प्रकारको प्रभाव पर्ने कुरा हो, जुन चाहिँ कुरो चाहिँ मानिसले हेरेर अनि मन के अरे समाजमा चाहिँ यसले परिवर्तन ल्याउन सक्दछ।
The fruit is the healings that you have brought, the souls that were saved because of your being available to God.
अनि हामी परमप्रभुमा भएको कारणले गर्दाखेरि चाहिँ यो फलले चाहिँ त्यो एउटा चङ्गाई लिएर आउँदछ अनि मानिसहरूको आत्मालाई बचाउँदछ।
The fruit is there because the light is shining outside the church, not only inside the church.
अनि यदि त्यो फल छ भनेदेखि चाहिँ त्यो परमेश्वरको प्रकाश चाहिँ भनेदेखि चाहिँ खालि मण्डलीमा मात्र होइन, तर बाहिर पनि त्यो प्रज्वलित हुन्छ।
Amen.
Amen.
So we continue to question 2.8.
हामी लगातार रूपमा गइरहेको छौँ। हामी क्वेसन 2.8लाई हामी हेर्नेछौँ।
And it tells us that the men who came to David had understanding of the times.
अनि जुन चाहिँ मानिसहरू चाहिँ भनेदेखि अब दाउदसँग मिल्न आए, उनीहरूले चाहिँ भनेदेखि समयलाई चिन्न सकेका थिए।
This is found in verse 32 of 1 Chronicles 12.
पहिलो इतिहास 12:32 यो कुराहरू चाहिँ हामी पाउँदछौँ।
And it is said of the sons of Issachar that they had understanding of the times. They knew what to do. You can read the verse, Sandesh, verse 32.
Verse 32 यसरी लेखेको छ, इसाखारका जुन कुलका मानिसहरू इस्राएलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीन मुनि भएका तिनीहरूका कुटुम्बहरू।
So understanding of the times means we are moving with the Lord. We are in the same frequency as the heavens are in.
समयलाई पहिचान गर्नु भनेको चाहिँ भनेदेखि हामी परमेश्वरसँगै सँगसँगै हिँड्नु र अनि त्यो स्वर्गबाट आएको त्यो भनौँ न फ्रिक्वेन्सी, त्यो एउटा उहाँसँगको चाहिँ हाम्रो तालमेल मिल्नु हो।
It means that what we are speaking in the church, in our homes, in our businesses, is what God is speaking in the heavens.
अनि परमेश्वरले स्वर्गमा जुन प्रकारको कुराहरू भनिरहनु भएको छ त्यो कुरो चाहिँ भनेदेखि हामीले हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो व्यापारिक क्षेत्रमा हामीले जुन कुराहरू गरेको छौँ, बोलिरहेको छौँ, त्यो कुरो चाहिँ भनेदेखि परमेश्वरले स्वर्गमा बोलेको कुराहरू हो।
We are bringing present truth, the present day speaking of God.
अनि हामीले चाहिँ अहिलेको वर्तमान समयको सत्यतालाई चाहिँ भनेदेखि लिएर आइरहेका छौँ।
And we know the picture well of how the manna fell every day.
अनि हामीलाई थाहा छ एउटा घटना चाहिँ भनेदेखि हरेक दिन कसरी चाहिँ मन्ना चाहिँ भनेदेखि झर्दथ्यो।
And every day you collect the manna to be nourished, to be strengthened for the day.
अनि हरेक दिन चाहिँ हामी चाहिँ भनेदेखि मन्नालाई चाहिँ भनेदेखि बटुल्दथ्यौँ ताकि त्यो दिनको लागि चाहिँ हामीलाई अब उसले खानको लागि अब हामी बलियो हुनको लागि उसले चाहिँ हामीलाई चाहिँ भनेदेखि तागत दिँदथ्यो।
Now, the manna that we are collecting is not physical bread, but the speaking of God that gives us solutions for the problems of the day.
मन्नाको त्यो कलेक्टिङ गर्ने, त्यो सङ्कलन गर्नुको भनेको त्यो भौतिक रूपमा देखिने रूपमा मात्र भनेको होइन, तर परमेश्वरले चाहिँ हाम्रो कमजोर अथवा हाम्रो समस्याको समयमा पनि परमेश्वरको आवाजहरूले चाहिँ भनेदेखि सावधान गरिरहेको कुराहरू चाहिँ हामी बुझ्दछौँ।
So this understanding is a practical dimension.
यो बुझ्नु भनेको चाहिँ भनेदेखि व्यावहारिक रूपमा चाहिँ भनेदेखि त्यसलाई प्रदर्शनमा लिएर आउनु हो।
That there is a time to travel to Pakistan to minister the gospel, but you don't travel when they are in the middle of a war.
अब पाकिस्तानमा चाहिँ भनेदेखि अब सुसमाचार सुनाउनको लागि एउटा समय आएको छ, तर तिनीहरू चाहिँ भनेदेखि जब पाकिस्तानमा लडाइँ भइरहेको अवस्था छ त्यो समयमा उनीहरू जाँदैनन्।
That you don't go to India when all the airports are shut because they are protecting their airports from the missiles that can come from Pakistan.
अनि अब हामी त्यतिखेर चाहिँ इन्डिया जाँदैनौँ जतिखेर चाहिँ भनेदेखि इन्डियाका सबै अब एयरपोर्टहरू चाहिँ भनेदेखि बन्द गरिएको छ, ताकि चाहिँ भनेदेखि पाकिस्तानबाट चाहिँ त्यो मिसाइल आएर चाहिँ भनेदेखि मिसाइल आउन नसकोस् भनेर चाहिँ एक प्रकारको त्यो उनीहरूले सुरक्षा अप्नाउँदछ।
We have to have discerning, we have to move in the timing of the Lord.
अनि हामीले चाहिँ यो समयको पहिचान गर्नु पर्दछ र परमेश्वरको समय अनुसार चाहिँ भनेदेखि हामी हिँड्न सक्नु पर्दछ।
So let's read 2 Peter chapter 1 verse 12.
Second Peter
Chapter 1 verse 12.
Second Peter chapter 1 verse. Second Peter verse, sorry, Second Peter chapter 1 verse 12.
Correct.
Okay, म पढिदिनेछु। यसकारण यी कुराहरूमा तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यो सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ।
So this verse is emphasizing that we must be established in the present truth.
अनि यो वचनले चाहिँ भनेदेखि यो भर्सले चाहिँ हामीलाई यो कुरोहरू दर्शाइरहेको छ कि हामी चाहिँ वर्तमान समयको सत्यतामा चाहिँ भनेदेखि जिउनु पर्दछ।
So what we are talking about today is what is the present truth for how to build strong local church.
अब अहिले हामीले चाहिँ के कुराहरू गरिरहेका छौँ भनेदेखि यो समयमा चाहिँ भनेदेखि यो वर्तमान समयको सत्यता के हो भनेदेखि अहिलेको समयमा चाहिँ हामीले स्थानीय मण्डलीलाई कसरी बलियो बनाउन सक्छौँ।
Because if you search online how to grow the local church, there's many different voices and much, much information.
अब हामीले गएर गुगलमा गएर हामीले खोज्यौँ भनेदेखि त्यहाँ थुप्रै कुराहरू पाउँछौँ होइन, अनि थुप्रै अनगिन्ती कुराहरू चाहिँ फरक फरक कुराहरू हामी त्यहाँ पाउँदछौँ।
And some people will tell you the number one rule is don't let your meeting be longer than 59 minutes. 59 minutes is the maximum time.
अनि कसै कसैले चाहिँ भन्छ, के भन्छ भनेदेखि उनीहरूको एक नम्बरको अब भनौँ न नियम चाहिँ भनेदेखि तपाईँको अब वचनको सेवकाई भनौँ अथवा सेवकाई चाहिँ भनेदेखि 59 मिनटभन्दा ज्यादा चाहिँ लानु हुँदैन, यो चाहिँ भनेको धेरै नै समय हो भन्दछ।
And they'll tell you because people are so busy nowadays, if your church goes for longer than 59 minutes, you'll have a small church. If you want to have a big church, make sure it's convenient for the people.
अनि यसले चाहिँ के भन्छ भनेदेखि अब यदि तिमीले लामो समय लिएर अब भनौँ न 59 मिनटभन्दा ज्यादा लामो समय लिएर गऱ्यो भनेदेखि मानिसहरू एकदमै बिजी छ होइन। अनि यसले चाहिँ भनेदेखि एउटा मानिसहरूको व्यस्ततालाई चाहिँ समस्या पर्दछ र अनि एउटा सानो अब ठुलो मण्डलीको रूपमा हामीले अब वृद्धि भएको चाहन्छौँ भनेदेखि चाहिँ मानिसहरूको भनाइ अनुसार उनीहरूलाई सहजकरण अनुसार चाहिँ भनेदेखि मण्डली चल्नु पर्दछ, मण्डलीको समय निर्धारण हुनुपर्दछ।
So in our city here in Durban, there are some churches that have 4 or 5 meetings on a Sunday, each meeting at a different time, and none of the meetings are longer than 59 minutes.
अनि डरबनमा चाहिँ पनि यस्तो थुप्रै चर्चहरू छ होइन, जहाँ चाहिँ भनेदेखि एक दिनमै 5-7वटा मिटिङहरू हुँदछ, तर पनि त्यहाँ चाहिँ भनेदेखि 59 मिनट्सभन्दा चाहिँ ज्यादाको चाहिँ हुँदैन।
And there are thousands of people that belong to that church.
अनि त्यहाँ चाहिँ भनेदेखि हजारौँ मानिसहरूको उपस्थिति हुन्छ।
Lots of money coming in. The buildings are beautiful. Pastor is very rich.
अनि पैसाहरू धेरै मात्रामा आउँदछ, अनि भवन पनि एकदमै राम्रो सुन्दर छ, अनि पास्टर पनि एकदमै धनी छ।
But they are not being established in present truth. They have found a trick to keep people who are lukewarm thinking that they are pleasing God.
अनि उनीहरूले चाहिँ वर्तमान समयको सत्यतामा यी कुरोहरूलाई स्थापित गरेको छैन, तर उनीहरूले एउटा कुरो चाहिँ के कुरोहरू थाहा पाउँछ भनेदेखि अब मानिसहरूलाई त्यो ट्रिक लगाएर उनीहरूलाई चाहिँ कसरी भनौँ न त्यो ठाउँमा आइरहने बानी बनाऊँ, भनौँ त्यस प्रकारको सहजीकरणमा मानिसहरूलाई सायद सजिलो हुने प्रकारको वातावरण सिर्जना गर्ने कुराहरूमा चाहिँ भनेदेखि चाहिँ यो मण्डली लागिरहेको छ।
There's a big difference between having lots of people or being a strong church.
अनि यहाँ चाहिँ ठुलो भिन्नता छ कि धेरै मानिसहरू को बिच र एउटा बलियो मण्डलीको।
Just like David, Jesus also had 12 men who were following him.
Daud जस्तै अनि येशू ख्रिस्टको पनि 12वटा मात्र चेला थिए जसले चाहिँ उहाँलाई पछ्याउँदथे।
And when the multitudes wanted to come to Jesus, you know how he would ask them to go away, or he would even try to escape from the crowd and just be with the 12.
अनि भिडहरू चाहिँ उहाँसँग आउन चाहँदै थिए, अनि उहाँले चाहिँ भनेदेखि उनीहरूलाई बेला बखतमा भन्ने नै गर्नुहुन्थ्यो, तिमीहरू जाओ भनेर। अनि उहाँ चाहिँ भनेदेखि भिडहरूबाट पनि निस्कनुहुन्थ्यो ताकि उहाँ चाहिँ विशेष गरिकन 12जना चेलाहरूसँग चाहिँ नै समय बिताउनुहुन्थ्यो।
And the principle is big numbers don't bring transformation in your city, but a few mature people who know the current speaking of God can change the whole earth.
ठुलो सङ्ख्या भएको मण्डली अथवा ठुलो सङ्ख्याले चाहिँ भनेदेखि चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरो होइन, तर थोरै मात्रामा भएको परिपक्वतामा भएको मानिसहरूले चाहिँ भनेदेखि वर्तमान समयको सत्यतालाई चाहिँ भनेदेखि स्थापित गर्न सक्दछ।
So understanding of the times means we must understand, we must know whether God wants us to strike the rock or he wants us to speak to the rock.
अनि यो समयलाई पहिचान गर्नु भनेको कारण चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि हामीलाई त्यो चट्टानमा छडीले हान भनेको छ अथवा उहाँले बोल भनेको छ भनेर थाहा गर्नु हो।
After everything that Moses did, the 40 years he spent in the wilderness, God did not allow him to enter into the promised land.
40 वर्षको सेवकाईमा मोसाले थुप्रै कामहरू गरे, तर अन्तमा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ मोसालाई चाहिँ भनेदेखि प्रतिज्ञाको भूमिमा प्रवेश गराउन वञ्चित गर्नुभयो।
When God told him to bring the water out of the rock the second time, the instruction was, Moses, speak to the rock.
दोस्रो पटकमा चाहिँ भनेदेखि परमेश्वरले मोसालाई चाहिँ के भनेको हुन्छ भनेदेखि त्यो चट्टानलाई तैँले बोल र पानी निकाल भनेको हुन्छ, तर उसले चाहिँ भनेदेखि छडी लाएको हुन्छ।
But Moses failed to act according to the present demand of God. He functioned from a past mentality, what worked the last time, and God was upset with him.
अनि मोसा चाहिँ भनेदेखि वर्तमान समयको आवाज अथवा सत्यतालाई चाहिँ भुलेर गएको पहिलाको समयमा उहाँले जुन प्रकारको अभ्यासद्वारा चाहिँ भनेदेखि त्यो कुराहरू आएको, पानी आएको थियो, त्यही कुरालाई चाहिँ उसले पछ्याएको थियो।
And this is symbolic of the Lord Jesus Christ, who is the rock.
अनि यो चाहिँ एउटा चाहिँ भनेदेखि उदाहरण हो जसरी चाहिँ येशू ख्रीष्ट चाहिँ भनेदेखि हाम्रो चट्टान हुनुहुन्छ।
In the old covenant, he had to be the rock that was struck, that would die, that would shed his blood for the grace to flow.
पुरानो नियममा चाहिँ उहाँ चाहिँ चट्टान हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ मर्नुभयो अनि उहाँको रगत चाहिँ भनेदेखि बगाउनु भयो।
But after his death, we no longer have to strike the rock for his blood to shed again. Now we can speak to the rock, speak to the Lord Jesus for his grace to flow.
उहाँको मृत्युपछि चाहिँ भनेदेखि अब चाहिँ भनेदेखि हामीले त्यो के अरे चट्टानलाई हानिरहनु पर्दैन अनि उहाँको रगत छर्किरहनु पर्दैन, तर उहाँको मृत्युपछि चाहिँ अब हामी चाहिँ भनेदेखि उहाँसँग बोल्नु पर्दछ ताकि उहाँको अनुग्रह चाहिँ हामीमा आउनको लागि।
Moses didn't understand the prophetic symbol of speaking to the rock versus striking the rock.
मोसाले त्यो आगमवाणीयुक्त आवाजलाई चाहिँ भनेदेखि पहिचान गर्न सकेन कि त्यो चट्टानलाई हान्नु र उहाँलाई चट्टानलाई बोल्नु भन्ने कुरामा चाहिँ।
And many times we don't fully understand why God's ways are so unique, so different, it doesn't make sense to us.
अनि कहिले कहिले हामी यस्तो कुराहरू चाहिँ बुझ्दैनौँ। परमेश्वरले चाहिँ हामीलाई एकदमै राम्रो प्रकारले उहाँको बाटोहरू योजनाहरू दिइरहेको हुन्छ, तर यी कुराहरू चाहिँ भनेदेखि हामीले कहिले कहिले बुझ्न नसकिरहेको अवस्था हुँदछ।
But all we need to know is that even if God tells us to take our Isaac and sacrifice him upon the mountain, we just have to be obedient to the speaking of God for today.
तर हामीलाई यति चाहिँ थाहा छ कि परमेश्वरले चाहिँ भनेदेखि जसरी भन्नुभयो चाहिँ कि अब इसहाकलाई चाहिँ भनेदेखि लगेर माथि गएर बलिदान दे।
So as the church, we have to know how to be able to reach the young people in Nepal.
अनि म चर्चलाई यो मण्डलीले चाहिँ भनेदेखि कसरी चाहिँ एउटा होइन जवान धनी व्यक्तिसँग चाहिँ भनेदेखि जान सकिन्छ भन्ने कुरा।
We have to understand the challenges that they are facing, the problems that they are having as young people growing up today in society.
अनि हामी चाहिँ भनेदेखि चाहिँ हामीलाई थाहा हुनुपर्छ मण्डली चाहिँ कसरी युथहरूको माझमा पुग्ने भन्ने कुराहरूमा चाहिँ हामीलाई यो कुरा थाहा हुनुपर्छ कि उनीहरूलाई यो अहिलेको वर्तमान समयमा उनीहरूले कुन प्रकारको समस्याहरू, कुन प्रकारको अवस्थाहरू उनीहरूले सामना गरिरहनु भएको छ भनेर।
We have to understand that they don't even know how to have a conversation face to face anymore because they live their life behind the mobile phone or behind the laptop.
हामीले यो कुरा पनि थाहा हुनुपर्छ, तिनीहरू चाहिँ अहिलेको समयमा चाहिँ नि एकअर्कामा अनुहार देखाएर चाहिँ भनेदेखि कुरा गर्न नसक्ने अवस्थामा छ, किनभनेदेखि मोबाइलको कारणले गर्दाखेरि, ल्यापटपको कारणले गर्दा उनीहरू चाहिँ त्यसको पछाडि भनौँ त्यसैमा कुरामा उनीहरू भुलिरहेको अवस्थामा छन्।
There are so many people now with mental illnesses and depression because a life where we spend all our time looking at our phones is going to damage us. It was not how we were created to live.
अनि हामीलाई थाहा छ धेरै मानिसहरू चाहिँ यस समयमा चाहिँ भनेदेखि अनि यो दिमागी कुराहरूको रोगहरू, अनि त्यसपछि आएर डिप्रेसनमा जाने कुराहरू, किनभने उनीहरूले धेरै समयमा यी समयमा चाहिँ भनेदेखि अब फोनहरूमा, मोबाइलहरूमा चाहिँ भनेदेखि समयहरू बिताइरहेका छन्।
Sometimes when you go into a restaurant, look around you and see mother, father, and the two children. Four phones are on the table. They are all looking at their phones. Nobody is talking to each other.
अनि हामीलाई थाहा छ कहिले कहिले हामी जब रेस्टुरेन्टमा जान्छौँ भनेदेखि अब चारवटा परिवार छ भनेदेखि उनीहरू चारैवटा परिवारहरू चाहिँ भनेदेखि आफ्नो फोनमा चाहिँ बिजी हुन्छ, तर तिनीहरू एक आपसमा कुरा गरिरहेको हुँदैन।
So having understanding of what the challenges are in life today means we bring solutions that will work.
पहिचान गर्नु, यो अवस्थालाई थाहा गर्नु भनेको कुरो चाहिँ के हो भनेदेखि अहिले वर्तमान समयको अवस्थाहरूमा चाहिँ कस्तो प्रकारको समस्या चुनौतीहरू छ, त्यो चुनौतीहरूलाई थाहा गरेर त्यसको समाधानलाई पत्ता गर्नु हो।
We must be able to teach people how to start talking about mental illness.
अनि हामी मानिसहरूलाई चाहिँ भनेदेखि यी कुराहरू सिकाउन सक्छौँ कि कसरी चाहिँ भनेदेखि दिमागी रोगहरूसँग चाहिँ कुरा गर्न सक्छौँ भनेर।
We must take away the stigma, the embarrassment that is related to somebody who is sick in the mind.
अनि हामी चाहिँ भनेदेखि जो चाहिँ भनेदेखि दिमागी हालत बिग्रेको मानिसहरू छ उनीहरूसँग चाहिँ भनेदेखि अलिकति सचेत रहेर, संवेदनशील रहेर चाहिँ उनीहरूसँग कुराकानी गर्नुपर्दछ।
Because if we have a problem with our kidney or our liver or our heart, we'll go to the doctor. We will not be embarrassed.
अब हामी चाहिँ भनेदेखि हाम्रो होइन किडनी भयो, अरू शरीरको विभिन्न अङ्गहरूको बिरामी हुँदा भयो भनेदेखि चाहिँ हामी डक्टरकोमा जान्छौँ, ताकि यसले चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि इम्बारेस भनौँ न, एक असजिलो कुराहरू चाहिँ, अप्ठ्यारोपनहरू चाहिँ लिएर आउँदैन डक्टरकोमा जाँदा।
But as soon as somebody is having struggles with the brain, with the mind, they start to keep it a secret and they suffer because they are imprisoned by embarrassment.
अनि अब हाम्रो शरीरमा लाग्ने रोगहरू चाहिँ भनेदेखि हामी डक्टरकोमा देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ भनेदेखि त्यो लाजमर्दो हुँदैन भनेदेखि, तर जब दिमागी हालतहरू चाहिँ भनेदेखि हाम्रो खराब छ भनेदेखि हामी यसलाई लुकाउन खोज्दछौँ, अनि ताकि मानिसहरूले थाहा हुन्छ भनेर चाहिँ भनौँ न यो प्रकारको क्रियाकलापहरू चाहिँ भनेदेखि त्यो दिमागी हालत बिग्रेकोहरूले गर्दछन्।
Now, in the Church of Jesus Christ, we have the truth and the truth has set us free.
अनि येशू ख्रीष्टको मण्डलीमा चाहिँ भनेदेखि सत्यले अनि सत्यताको सत्यले चाहिँ छुटकारा लिएर आउँदछ।
So people must be set free from the embarrassment of struggling with mental illness.
मानिसहरू चाहिँ भनेदेखि हरेक कुराहरूबाट चाहिँ भन्दा दिमागी हाल के अरे खबरबाट अनि बिरामी दिमागी बिरामीहरूबाट, यी सबै कुराहरूबाट चाहिँ भनेदेखि छुटकारा पाएको हुनुपर्दछ।
People must be set free from the embarrassment of struggling with pornography.
मानिसहरू चाहिँ भनेदेखि होइन यो पोर्नोग्राफीबाट, यो त्यो प्रकारको समस्याकोबाट चाहिँ उनीहरू पनि छुटकारा हुनुपर्दछ।
All the problems that is plaguing society, the church must have the answers.
अनि यस प्रकारको यो समस्याले चाहिँ मण्डलीलाई एउटा रोगी तुल्याइरहेको हुन्छ। अनि यो चर्चले चाहिँ त्यसको चाहिँ भनेदेखि समाधानका कुराहरू खोज्नु पर्दछ।
We have the mind of Christ.
किनकि हामीसँग ख्रिस्टको विचारहरू छन्।
There must be an intelligence that comes upon us to be relevant to the needs of society.
अनि हामीसँग चाहिँ भनेदेखि त्यो प्रकारको क्षमता हुनुपर्दछ कि अब के अरे समाजमा कस्तो प्रकारको समस्याहरू छ, त्यो समस्याहरूको हामी समाधान गर्न सकौँ।
Church is so much more than just singing songs and dancing together.
Church चाहिँ खालि गीत गाउनु र साथसाथै गीत गाउनु र नाच्नुभन्दा योभन्दा धेरै बढ्ता कुरा हो।
We must become the song of the Lord and we must become the dance of God out there in the streets, in the marketplace, in the businesses.
अनि हामी चाहिँ भनेदेखि परमेश्वरको गीत हुनुपर्छ, परमेश्वरको हाम्रो डान्स हुनुपर्दछ, ताकि हामी बाटोहरूमा हो तथा हाम्रो कुनै पनि बजारहरूमा हो, ताकि हाम्रो व्यापार व्यवसायमा हरेक क्षेत्रमा चाहिँ भनेदेखि परमेश्वरको डान्स, परमेश्वरको गीत चाहिँ हाम्रो जीवनमा देखाएको हुनुपर्छ।
So all of these things that we are talking about are practical aspects.
अनि यी सबै कुराहरू चाहिँ हामीले के कुरा गरेको छ भने हाम्रो व्यावहारिक जीवनको आवश्यकताका कुराहरू हुन्।
And 2.8.2, it says that the sons of Issachar had understanding of the times to know what Israel ought to do.
अब इसाकारका सन्तानहरूले समयलाई पहिचान गर्दैनथे, तर त्यस समयमा के गर्नुपर्ने हो भने उनीहरूले जान्दथे।
We have to teach people practical things that will make them overcomers.
अनि हामीले चाहिँ मानिसहरूलाई व्यावहारिक कुराहरू सिकाउनु पर्दछ, ताकि मानिसहरू चाहिँ ती सब कुराहरूबाट चाहिँ भनेदेखि विजय पाउन सकुन्।
People need to be taught practically, how do you manage your money when you start to work and receive a salary?
अनि मानिसहरूलाई चाहिँ हामीले यस प्रकारले सिकाउनु पर्दछ कि तिम्रो पैसा चाहिँ भनेदेखि तिमी कसरी चाहिँ भनेदेखि त्यसलाई चलाउँदछौ भनेर।
How do you plan to save money, invest money, keep money aside, but also you are faithful as a giver and honoring the commandments of God?
अनि मनी पैसालाई चाहिँ कसरी राख्ने, कसरी पैसालाई चलाउने, अनि परमेश्वरलाई कसरी हामीले होइन आदर गर्ने, यी सबै कुराहरू चाहिँ भनेदेखि हामीले सिकाउन सक्नुपर्दछ।
Because people don't know these things if they are not going to be taught.
मानिसहरूलाई यी सबै कुराहरू चाहिँ थाहा भइरहेको अवस्था छैन, किनभनेदेखि यी कुराहरू चाहिँ मानिसहरूले सिकाएका छैनन्।
If you are only earning 10,000 rupees a month,
यदि तपाईँले 10,000 रुपियाँ पैसा कमाइरहनु भएको छ भनेदेखि,
you can't be spending 12,000 rupees every month.
अनि तपाईँले चाहिँ 10,000 हरेक महिना कमाउनुहुन्छ, तर 12,000 चाहिँ तपाईँले चाहिँ भनेदेखि हरेक महिना खर्च गर्नुहुन्छ भनेदेखि,
Because it means after 1 year, you'll be owing nearly 25,000 rupees.
अनि यसले चाहिँ के देखाउँछ भने तपाईँ चाहिँ अनि कि एक सालमा चाहिँ तपाईँ भनौँ न झन्डैले झन्डैले तपाईँ 25,000को एउटा ऋणको कुराहरूमा तपाईँ पुग्नुहुन्छ।
And God doesn't want us to be borrowing, to be going into debt. He wants us to be those who can lend to others, not borrow from others.
अनि परमेश्वर चाहिँ भनेदेखि हामी चाहिँ लिने होइन, हामी चाहिँ ऋणमा दिने ऋणमा बस्ने होइन, तर चाहिँ उहाँ चाहिँ बरु हामी चाहिँ दिने चाहिँ अरूलाई दिने चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ।
So in every aspect of our life, in the kingdom of God, there must be excellence.
हाम्रो जीवनको हरेक क्षेत्रमा चाहिँ भनेदेखि सबै कुराहरू एकदमै ठिक भएको हुनुपर्दछ।
This is how we become the image and the likeness of God.
अनि यस प्रकारले चाहिँ भनेदेखि हामी परमेश्वरको स्वरूप र उहाँको स्वभावमा बन्दछौँ।
By fixing all these areas one by one to bring the wisdom of God, the excellence of God.
अनि हाम्रो हरेक समस्याहरू चाहिँ एक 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 गरी हामी जब त्यसको समाधान गर्छौँ भनेदेखि परमेश्वरको ज्ञान र परमेश्वरको होइन बौद्धिकताका कुराहरू चाहिँ हामी लिएर आउँदछौँ।
So we must become practical. The church must know what they need to do today.
अनि हामी चाहिँ एकदमै व्यावहारिक हुनुपर्दछ ताकि मण्डलीले जान्नु पर्दछ कि यी दिनहरूमा चाहिँ के गर्नु पर्दछ भनेर।
If we think about Nepal, what's happened in the last 10 years?
यदि हामी नेपालको बारेमा कुरा गर्छौँ भनेदेखि गएको 10 वर्षमा के भएको थियो?
There has been times of great flooding.
अनि त्यतिखेर समय चाहिँ एकदमै ठुलो बाढीको कुराहरू,
There has been severe earthquakes.
अनि एकदमै डरलाग्दो भूकम्पका कुराहरू,
There has been fighting and wars being fought, or much unrest within the country.
अनि उनीहरू चाहिँ एक आपसमा लडिरहेको होइन, अनि भनौँ आफू आफूभित्र लडिरहेको कुराहरू, युद्ध भइरहेको कुराहरू।
So the church must have plans and teach the people how to be prepared for whatever must come, whatever comes, because the wisdom of God helps us to see ahead.
मण्डलीले चाहिँ यी कुराहरू सिकाउनु पर्दछ अथवा तयारी गर्नु पर्दछ आउने समयहरूलाई, परिस्थितिहरूलाई चाहिँ भनेदेखि कसरी समाधान गर्ने भनेर। अनि यो चाहिँ कुरो कस्तो भनेदेखि हामीलाई हामी मण्डली चाहिँ पहिले नै त्यो एक प्रकारको तयारी हुनुपर्छ कि अगाडिको हुन लागेको कुराहरू के भइरहेको छ भनेर।
This is how we live from above and we function with a higher wisdom.
अनि हामी चाहिँ यसरी त्यो स्थानमा रहन सक्छौँ अनि ताकि हामी चाहिँ यो माथिल्लो स्तरमा चाहिँ हाम्रो बुद्धिहरूलाई चाहिँ भनेदेखि हामी प्रयोगमा ल्याउन सक्दछौँ।
The last point that we will look at today is 2.8.3,
हामी अन्तिमको आजको पोइन्टलाई चाहिँ हामी हेर्दैछौँ 2.8.3,
which talks about success within the family.
जसले चाहिँ भनेदेखि हामी परिवारमा चाहिँ भनेदेखि सफलताको कुराहरू।
It says that these men, their own brothers were at their command. They could listen to them.
अनि उनीहरूको कुटुम्बहरूलाई चाहिँ उनीहरूले आदेश गरेर उनीहरूले सुने।
This means they had influence at home and even in the extended family.
अनि यिनीहरूलाई चाहिँ उनीहरू प्रभावित भए र उनीहरू चाहिँ भनेदेखि एकदमै बढ्दै बढ्दै परिवारमा बढ्दै बढ्दै गए।
And all of us have to remember that our first church is the home.
हामी सबैले कुरा थाहा हुनुपर्दछ, हाम्रो पहिलो मण्डली चाहिँ घर हो।
This is where we have to bring the fear of God,
अनि जहाँ चाहिँ भनेदेखि हामी परमेश्वरको भयहरू लिएर आउँदछौँ।
a love for the Word of God,
अनि जहाँ चाहिँ भनेदेखि परमेश्वरको वचनको प्रेमका कुराहरू।
Our children mustn't be listening to Bollywood songs. They must be listening to songs that exalt the name of Jesus.
अनि हाम्रो नानीहरू चाहिँ भनेदेखि बलिउडको गीतहरू सुन्ने होइन, तर कि परमेश्वरलाई उचाल्ने महिमित गर्ने गीतहरू सुन्ने हुन्।
Our children look at mommy and daddy and they see the love of God that they have for each other. There's not fighting and shouting in the house.
अनि हाम्रो छोराछोरीहरूले चाहिँ भनेदेखि बाउ र आमालाई हेरेर चाहिँ भनेदेखि परमेश्वरको प्रेम स्थापित गर्न सकेको होस्। अनि तिनीहरू आपसमा फाइट गर्ने होइन, तर परमेश्वरको प्रेमका कुराहरू चाहिँ नि उनीहरूले जान्न सकुन्।
The children see how mommy and daddy are submitted to the set man of the church.
अनि हाम्रो छोराछोरीले चाहिँ भनेदेखि हाम्रो बुवा आमा चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि मण्डलीको सेटमेन्टप्रति चाहिँ अधीनतामा रहेका कुराहरू,
Are submitted to the word of God, to Father God in the heavens.
अनि कसरी उनीहरू चाहिँ परमेश्वरको वचनमा स्थापित भएको र स्वर्गीय पितामा उनीहरू कसरी स्थापित भएका कुराहरू।
And because they see submission in the life of the parents, they will submit to their own parents and follow their example.
अनि जसरी बाउ आमाहरू चाहिँ यस प्रकारले चाहिँ भनेदेखि अधीनतामा रहेका कुराहरू उनीहरूले देख्दछन्, त्यसरी नै उनीहरूले पनि आफ्नो बाउ आमाप्रति चाहिँ भनेदेखि आफैलाई अधीन के अरे समर्पणतामा ल्याउँदछन्, जुन चाहिँ उदाहरणहरू चाहिँ उनीहरूले बाउ आमाबाट सिकिरहेका हुन्छन्।
If we cannot be faithful with our families, God cannot make us faithful with the Church of Jesus Christ. He cannot entrust to us the Church of Jesus Christ.
अनि हामी जब जसरी हामी चाहिँ भनेदेखि मण्डली के अरे घरमा विश्वासयोग्यता हुँदैन भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि हामीलाई उहाँको मण्डलीमा चाहिँ भनेदेखि त्यो विश्वासयोग्यतामा हामीलाई भरोसा गर्न सक्नुहुन्न।
Amen. We will leave it there for today.
Amen. आज चाहिँ भनेदेखि हामी यति नै राख्नेछौँ आजको लागि।